भर्खरै आदरणीय भैरव रिसालजीले बडो सहज र मार्मिक ढङ्गले सोनाम साथीको बारेमा पनि कम्युनिस्ट आन्दोलनको बारेमा पनि कुराहरू राख्नुभयो। सोनाम साथी कमरेड आफैमा एउटा एभरेज मान्छेभन्दा अलिकति माथिको नेता हुनुहुन्थ्यो, योद्धा हुनुहुन्थ्यो, सामान्यभन्दा फरक हुनुहुन्थ्यो। उहाँको दर्शन सम्बन्धी ज्ञान, राजनीति बारेको दृष्टिकोण, जीवन र जगतलाई हेर्ने बुझ्ने बारे उहाँ एउटा यस्तो आशावादिताबाट भरपूर व्यक्तित्व हुनुहुन्थ्यो जो कसैलाई जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि उत्साह भर्ने, ऊर्जा दिने, आत्मविश्वास प्रदान गर्ने नेता हुनुहुन्थ्यो। मैले 45-46 सालको ऐतिहासिक जनआन्दोलनपछि उहाँसँग अलि नजिक भएर पार्टी निर्माणको बारे, पार्टी एकताको बारे, पार्टीको विचारहरू र सङ्घर्षबारे नजिकै बसेर काम गर्ने अवसर मलाई प्राप्त भयो र उहाँको ठुलो योगदान छ। नेकपा एकता केन्द्र बनाउने बेलामा त्यसका अभियन्ता मध्ये एकजना प्रमुख अभियन्ता कमरेड सोनाम साथी पनि हुनुहुन्थ्यो। कतिपय बेला निकै जटिल परिस्थिति आउँदा पनि उहाँले त्यसलाई सम्हाल्ने कोसिस गर्नुहुन्थ्यो र वातावरणलाई सहज बनाउन मद्दत गर्नुहुन्थ्यो र एकताको पक्षमा दृढतापूर्वक उभिन बल गर्नुहुन्थ्यो र हामी सबैलाई पनि कहीँ न कहीँ एउटा शक्ति प्रदान गर्नेतिर उहाँको ध्यान हुन्थ्यो। उहाँ कुनै व्यक्तिगत र निजी स्वार्थबाट अलि फरकै हुनुहुन्थ्यो। हुन त उहाँ जहाँ सँगै हुनुहुन्थ्यो कतिपय साथीहरू फेरि कुरा चाहिँ बडो निस्वार्थका गर्ने, आदर्शका गर्ने, गिठा भ्याकुर बाहेक कुरै नगर्ने पनि सँगै हुनुहुन्थ्यो। हामी गर्दै बुझ्दै जाँदा कति पाखण्डी नेता पनि हुँदा रहेछन् भन्ने पनि हामीलाई लाग्थ्यो। उहाँले त पछि विचार, आदर्श, सिद्धान्त छोडेर दुनियाँलाई नै बुझाएर जानुभयो। तर कमरेड सोनाम साथी भने जीवन पर्यन्त आफ्नो उद्देश्यको निम्ति, आदर्शको निम्ति आफूलाई कहीँ कतै घुनपुत्लो लाग्न नदिकन अन्तिम समयसम्म लडिराख्नुभयो, सिद्धान्तको निम्ति, आदर्शको निम्ति। यो मार्क्सवादी गुरुकुल स्थापनाको क्रममा उहाँको मसँग धेरै छलफल भएको थियो। यसलाई एउटा यस्तो स्कुलिङको संस्थाको रूपमा उहाँ विकास गर्न चाहनुहुन्थ्यो र बिरामी पर्दा पनि उहाँको ध्यान र चिन्ता चाहिँ कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट दर्शनलाई कसरी व्यवहारमा उतार्ने भन्नेतिर नै हुने गर्थ्यो। र मैले पार्टीको तर्फबाट पार्टीको अध्यक्षको हैसियतले कमरेड सोनाम साथीलाई स्वस्थ बनाउनको निम्ति धेरै नै हामी छलफल पनि गर्यौं, मेहनत पनि गर्यौं, लगानी पनि गर्यौं, कहिले चाइनामा, कहिले भारतमा, र उहाँ स्वस्थ पनि हुनुभयो। उहाँको इच्छा शक्ति अलि बलियो नै भएको हुनाले उहाँले मृत्युलाई धेरै समय नजिकै आएर पनि उहाँले त्यसलाई पार लगाउनु भयो। तर अन्तत फेरि प्रकृतिको शाश्वत नियम मृत्यु त वरण हुन्छ नै, एउटा एउटा परिस्थितिमा उहाँ हामी कहाँ जानुभयो। तर हामी सबैको दिमागमा एउटा छाप, नमेटिने खालको छाप, सोनाम साथी भन्दा एउटा आदर्श, त्यसको निम्ति समर्पित, सामान्य भन्दा फरक, सरदर भन्दा माथि, त्यस्तो निष्ठा भएको व्यक्तित्वको छाप, त्यस्तो एउटा सन्देश हामी सबैलाई दिएर जानुभएको छ। त्यस अर्थमा म पनि कमरेड सोनाम साथीप्रति श्रद्धापूर्वक म सम्मान व्यक्त गर्न चाहन्छु र उहाँले जुन आदर्शको निम्ति आफूलाई समर्पित गर्नुभएको छ, हुन त भैरवजीले अहिले भन्नुभयो कसरी जनयुद्ध गर्यो, कसरी गरे होला, अहिले त रातो रातो पिरो पिरो देख्छु पनि भन्नुभयो। अब उहाँले सोझै त भन्नुभएको होला पक्कै होइन।
अब हामी कता कता शान्ति प्रक्रियामा आइसकेपछि, शान्ति प्रक्रियामा आएपछि कहीँ न कहीँ पार्टीमा विचारको बारेमा नै अलिअलि अन्यल, अलिअलि अस्पष्टता देखा परेकै छ। सङ्गठन र व्यवहारमा कहीँ न कहीँ केही न केही प्रदूषणहरू पनि देखा परेकै हुन्। तर त्यसलाई सफाई गर्ने र यसलाई फेरि विचारमा स्पष्ट पार्ने, विचारमा स्पष्ट गर्ने, आदर्शको निम्ति समर्पित हुने पार्टी बनाउने पनि हामीले नै हो। भैरवजी, म तपाईँलाई के भन्न चाहन्छु भने हामीले फेरि एकचोटि यो प्रतिगमन विरोधी आन्दोलन भनेर हामीले गत सालमा आन्दोलनको एउटा ठुलो अभियान पनि चलायौँ। हामीले केन्द्रीय समितिको बैठक बसेर आफैलाई रूपान्तरण नगरिकन यो देशलाई रूपान्तरण फेरि पनि गर्न सकिँदैन। गरिब दुखी जनताको आवश्यकता र चाहनालाई सम्बोधन गर्नको निम्ति यो कम्युनिस्ट पार्टीको रूपमा हामीले आफैलाई विचारमा पनि व्यवहारमा पनि रूपान्तरण गर्नुपर्छ भनेर हामीले सङ्कल्प पनि गर्यौँ र पार्टी पुनर्निर्माणको अभियान चलायौँ। त्यही अभियानको एउटा उच्चताको रूपमा भोलिबाट हामी राष्ट्रिय सम्मेलन गर्दैछौँ। अरूका अधिवेशनहरू इत्यादिमा विचार, सिद्धान्त, अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, अबको हाम्रो गन्तव्य के भन्नेतिर केही चर्चा भएको हामी कसैले पनि सुनेनौँ। तर हाम्रो सम्मेलनको सन्दर्भमा विचार, सिद्धान्त, अन्तर्राष्ट्रिय पुँजीवादको स्थिति, समाजवादको स्थिति, कम्युनिस्टहरूको स्थिति, नेपालको विकासको चरण, हाम्रो इतिहास, हामी अब जाने गन्तव्य के हो भन्ने बारेमा केन्द्रित भएर हामी छलफल गरिरहेका छौँ। हामी लगातार स्थायी समितिको बैठक बसेका छौँ। भोलि केन्द्रीय समितिको बिहानै बैठक बस्दैछौँ र राष्ट्रिय सम्मेलन गर्दैछौँ र हाम्रो ध्यान हामी आफैलाई रूपान्तरण गर्नेतिर छ। यस्तो बेलामा हामीले सोनाम साथी जस्तो एउटा आदर्शको निम्ति समर्पित व्यक्तित्वलाई सम्झना गरेका छौँ। त्यसको सङ्घारमा बसेर जसले कम्युनिस्ट आन्दोलन बाहेक दायाँ बायाँ कहिल्यै सोचेन, जसले द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी दर्शन भन्दा दायाँ बायाँ सोचेन, जसले श्रमिक र गरिब जनताको हक हित र उनीहरूको रक्षा बाहेक अरू सोचेन, त्यस्तो व्यक्तित्वको हामीले आज सम्झना गरेका छौँ, उहाँलाई सम्मान गरेका छौँ। उहाँको स्मृतिमा लेखिएको एउटा पुस्तक हामीले विमोचन गरेका छौँ। मलाई लाग्छ यसले हाम्रो पार्टीलाई वैचारिक ढङ्गले पनि साङ्गठनिक ढङ्गले पनि रूपान्तरण गर्न एउटा नयाँ प्रेरणा नै यो कार्यक्रमले दिएको मैले महसुस गरेको छु। हाम्रो नेतृत्वका धेरै कमरेडहरू यहाँ मञ्चमा हुनुहुन्छ र तपाईँहरू सबै पनि धेरैजसो पक्कै राष्ट्रिय सम्मेलनमा सहभागी पनि हुँदै हुनुहुन्छ र हामीले यो राष्ट्रिय सम्मेलनलाई विचार विकासको क्रान्तिकारी रूपान्तरणको एउटा महान राष्ट्रिय सम्मेलन बनाउनु पर्छ भन्ने सङ्कल्पको साथ अगाडि बढेका छौँ। मलाई लाग्छ अहिले सोनाम साथी जीवित भएको भए उहाँले यस खालको रूपान्तरणकारी अभियानवाला सम्मेलनप्रति उहाँले पक्कै पनि गर्व गर्नुहुन्थ्यो। हामीले जो सङ्कल्प गरेका छौँ, हामी यो पार्टीलाई फेरि एउटा महान क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण गरी छाड्छौँ भनेर हाम्रो पङ्क्तिले गरेको सङ्कल्प 4 महिना झन्डै भित्र झन्डै 8 लाख पार्टी सदस्यहरूलाई सङ्गठित सदस्यका रूपमा नवीकरण गर्ने काम आफैमा ठुलो कुरा हो। यो पार्टी त पहिला झन्डै झन्डै अस्तव्यस्त भइसकेको थियो, सङ्गठनात्मक रूपले त अराजकताको पुरै शिकार भएको थियो। त्यसलाई हामी प्रदेशहरूको सम्मेलनसम्म आउँदा र आज राष्ट्रिय सम्मेलनसम्म आउँदा एउटा सङ्गठित पार्टीको रूपमा, लाखौँ सदस्य भएको पार्टीको रूपमा हामीले निर्माण गरेका छौँ र भोलिको राष्ट्रिय सम्मेलनले एउटा नयाँ कार्यदिशा, नयाँ विचार, नयाँ सङ्गठनात्मक संरचना, जनतासँग जोडिने नयाँ कार्यक्रम हामीले प्रस्तावित गर्दैछौँ। हामी श्रमिक जनतासँग, सहरका पनि र गाउँका किसानहरूसँग सामूहिक जीवन बिताउने, उनीहरूसँग सँगै श्रम गर्ने, एक दिन गएर देखाउने होइन, उनीहरूसँग सँगै बसेर खाने, पार्टीको टिमै जाने र समाजवादका भ्रूणहरू, उत्पादन टिम, श्रमिक टिम, श्रम टोली र उत्पादन टोलीहरू बनाएर हामी एउटा नयाँ अभ्याससहित यो पार्टीलाई हिजो युद्ध र आन्दोलनको बेलामा जस्तो थियो, जनतासँग जसरी जोडिएको थियो, अहिले फेरि हामी समाजवाद निर्माणको सन्दर्भमा पनि यसलाई एउटा जीवन्त पार्टी, एउटा क्रान्तिकारी पार्टी बनाउने, तल फर्किने, जनतातिर फर्किने, आफ्नै खुट्टामा उभिने, आफ्नै सङ्गठनलाई बलियो बनाउने, आफ्नै जनआधार सुदृढ गर्ने र जनताको उत्पादन र समृद्धिको महाअभियानको थालनी गर्ने भन्ने उद्देश्यका साथ हामी राष्ट्रिय सम्मेलन गर्दैछौँ। ठिक त्यसको सङ्घारमा सोनाम साथीलाई सम्झ्यौँ। म आधारशिलाका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पुस्तक पनि एउटा तयार पार्नु भएको छ र यो कार्यक्रम आयोजना पनि गर्नुभएको छ। तपाईँहरूलाई विशेष रूपले राष्ट्रिय सम्मेलनको मुखमा आएर एउटा प्रेरणाप्रद कार्यक्रम हो यो, एउटा ऊर्जा प्राप्त गर्ने कार्यक्रम हो। सोनाम साथी आफैमा एउटा ऊर्जाको नाम पनि हो। उहाँ जहिले पनि ऊर्जाशील भएरै अप्ठ्यारो हुन्थ्यो पार्टीमा, कहिले विभाजन हुन्थ्यो, बडो अप्ठ्यारो हुन्थ्यो, तर उहाँले त्यसलाई सकेसम्म वातावरणलाई सहज बनाउने कोसिस गरिराख्नुहुन्थ्यो। त्यस्तो व्यक्तित्वलाई हामीले सम्झेका छौँ। म सबैलाई धन्यवाद भन्दै फेरि सोनाम साथीलाई सम्मानपूर्वक स्मरण गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।